बसुन् भन्ने नियत भएका, प्रवृत्ति भएका मान्छेहरूले केही न केही तपाईँहरूलाई हालेको छ भन्ने बुझ्नु होइन भने म वीरगञ्जमा मन्त्री भएकै दोस्रो दिन म तेस्रो दिन गएको थिएँ। वीरगञ्जको जनताले के भन्यो भने हामी दिन तयार छौँ 62 बिघा, तर अहिलेको महँगाई अनुसार हाम्रो क्षतिपूर्ति दिनु पर्यो, व्यवस्थापन गरिदिनु पर्यो। हाम्रा स्कुल छन्, हाम्रो मन्दिर छ, अस्पताल छ, त्यसलाई तपाईँले सार दिनुपर्छ। कहाँ हो हाम्रो भाषा संस्कृति, हाम्रो रहन सहनमा असर नपरोस्, हामीलाई एउटै ठाउँमा तपाईँहरू राखिदिनुहोस् भनेर माग गरेको थियो। अब यहाँ त एकैचोटि एकजना भाइ आउनुभयो, हामीलाई चाहिन्न भन्नुभयो। चाहिन्छ भन्ने पनि थुप्रै छन्। अब यहाँ तपाईँहरूले यहाँ चाहिन्न भन्नुहुन्छ भने विकल्प त खोज्नुपर्छ, त्यसले कहाँ असर पर्छ। बिहान हामी गएका थियौँ, एकजना दैजी औद्योगिक क्षेत्र पनि हुँदैन, हेर्नु सम्भावनै छैन। त्यो भएर यहाँको जनताले निर्णय गर्नुहोस्। तपाईँहरू, हामी यहाँ बल प्रयोग गर्ने पक्षमै छैन। तपाईँहरूलाई विकास चाहियो भने हामी दिन तयार छौँ, ल्याउँछौँ, यहाँ गर्छौँ। यहाँको जनतालाई विकास चाहिएको छैन भने अरू ठाउँको जनतालाई विकास चाहिएको छ, त्यहाँ विकल्प खोज्न जान्छौँ। र त्यो भएर यहाँ तपाईँहरूले भन्नु पर्यो, तपाईँहरू न्यायाधीश बन्नु पर्यो, जज तपाईँहरू हो। अब निर्णय गर्ने अधिकार तपाईँहरूतिर सोचिया छु। हामीलाई एक हप्तामा तपाईँहरू खबर गर्नुहोस्। यहाँ सुक्खा बन्दरगाह चाहिएको छैन भने दैजी छेला औद्योगिक क्षेत्र पनि सम्भावना छैन मैले बुझेको, किनभने जहाँ औद्योगिक क्षेत्र हुन्छ त्यो क्षेत्रमा के चाहिन्छ भन्दा निकासी गर्ने नाका चाहिन्छ, आयात गर्ने नाका चाहिन्छ, केन्द्रित भन्सार चाहिन्छ, सबै सुविधा सम्पन्न भएको त्यस्तो जो समुद्रसँग जोडिएको नाका चाहिन्छ। अब तपाईँहरू होइन हामीलाई चाहिन्न भन्नुभयो भने यहाँ बल प्रयोग त राज्यले गर्दै गर्दैन अहिलेको उसमा, त्यो संविधानले पनि दिन्न। अब यो तपाईँहरू आफै निर्णय गर्नु, निर्णयकर्ता न्यायाधीश तपाईँ नै हुनुहुन्छ। तपाईँहरूको जवाब आइसकेपछि कहाँ भन्ने त्यसपछि विकल्प खोज्छौँ। यही सुक्खा बन्दरगाहको कारणले 4 लाइन पुल बन्यो, नत्र यहाँ पुल बन्ने सम्भावनै थिएन। त्यो त विकास त तपाईँको घरमा ल्याइदिँदैछ राज्यले। हामीले तपाईँका प्रतिनिधि हौँ, जनप्रतिनिधि, तपाईँले चुनेर पठाएका मान्छे, अनि तपाईँहरूकै विरुद्ध हामी जान्छौँ, तपाईँको कुबलो सोध्छौँ हामी। कसरी तपाईँहरूको दिमागमा आयो त्यो कुरो? त यहाँ त भोलि पनि हामीलाई चुनाव लड्नुपर्छ, भोलि पनि हामी त्यहाँ जानुपर्छ। त अहिले हामीले खोजेको के हो भने सधैँ विकास पूर्वबाट हुन्थ्यो, अब पश्चिमबाट सुरु गरौँ, पूर्वलाई पनि हामीले केही सिकौँ भन्ने चाहनाबाट यो सुरु भएको। त्यो भएर मैले आदरणीय तपाईँ दिदीबहिनीहरूलाई विशेष आग्रह गर्छु, अब तपाईँको छोराछोरीलाई फेरि पनि भारतका गल्ली गल्लीमा कामको खोजीमा पठाउनुहुन्छ वा यही रोजगारी सिर्जना गर्न दिनुहुन्छ? खाडी मुलुकतिर तपाईँका छोराछोरीलाई पठाउनुहुन्छ या यही रोजगारी सिर्जना गर्न दिनुहुन्छ? निर्णयकर्ता तपाईँहरू, तपाईँहरूकै भोटले हामी निर्णयकर्ता भएको हो। अहिले अब तपाईँहरूले होइन यो हुँदैन भन्नुहुन्छ भने त्यसपछि हामी कहाँ भन्ने विकल्प खोज्छौँ, त्यसपछि खोज्छौँ। तर मलाई के लाग्छ भने सबैभन्दा उपयुक्त ठाउँ यही हो र यो क्षेत्रको विकासको निमित्त, सुदूरपश्चिमको विकासको निमित्त, समग्र नेपालको निमित्त भारतको गुजरात पोर्ट, बम्बई पोर्ट यी सबैभन्दा दूरी, छोटो दूरीमा रहेको यही तपाईँको औद्योगिक क्षेत्र दिल्ली जो इन्डियाको अन्तर्राष्ट्रिय व्यापार केन्द्र छ, औद्योगिक क्षेत्र नोएडा छ, त्यसै गरी हरियाणाको गुडगाउँ लगायत पन्जाब जहाँ छ, यी क्षेत्रहरूसँग हाम्रो जोडिन्छ। अफगानिस्तानदेखि लिएर पाकिस्तान हुँदै एसियन हाइवे यही जोड्यो। अब यो चाहियो चाहिएन भन्ने तपाईँहरू हो। ल सकेसम्म तपाईँहरूले यसलाई इन्कार गर्नुहुने छैन। तपाईँहरूको सहयोग नभइकन हामी केही गर्न सक्दैनौँ। यहाँहरूको सहयोगको अपेक्षा गर्दै यो सुक्खा बन्दरगाहलाई छिटोभन्दा छिटो निर्माणतिर लैजाउँ, यही तपाईँहरूसँग आग्रह, अनुरोध र अपेक्षा गर्दै म आफ्ना भनाइ अन्त गर्छु। धन्यवाद।